सरकारले वार्षिक बजेट मार्फत विनियोजन गरेको 25 करोड रुपैयाँ सिधै सहकारी पीडितलाई नजाने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव मदन भुजेलले बताएका छन्। यो रकम सिधै बचतकर्तालाई बाँड्न नभई बिउ पुँजीको रूपमा व्यवस्थापन समितिले परिचालन गर्नेछ। उनले सहकारीको रकम अपचलन गर्नेहरूबाट कडा रूपमा असुल उपर गरेर नै बचतकर्ताको पैसा फिर्ता गरिने बताएका छन्। सहकारी ठगहरूको खोजी कार्य तीव्र पारिएको बताउँदै उनले सरकारी कोषबाट पैसा लगेर वितरण गर्ने भन्दा पनि सहकारीको रकम अपचलन गर्नेबाटै असुल गर्ने गरी सरकार लागेको उनले बताएका छन्।
सक्रिय चाहिँ कोषमा कति पैसा राख्ने भन्ने विषय अब यो चालु आर्थिक वर्षको बजेट होइन, योभन्दा अगाडिको गभर्मेन्ट, त्योभन्दा पनि अगाडिको गभर्मेन्टले वार्षिक चाहिँ यो बजेटमै राखेको 25 करोड रुपियाँ चाहिँ अहिले निकासा लिएको मात्रै हो होइन। अब यो चाहिँ अहिले समष्टिगत सहकारी व्यवस्थापन समिति कार्यालयले यसलाई चाहिँ बिउ पुँजीको रूपमा यसले चाहिँ परिचालन गर्छ होइन। र यसको अर्थ चाहिँ सरकारी कोषबाट पैसा लाने अनि वितरण गर्ने भनेर चाहिँ त्यस्तो खालको जिज्ञासाहरू पनि आउन सक्छन्।
सचिव भुजेलले सहकारी क्षेत्रमा देखिएको वर्तमान सङ्कटको मुख्य कारण सञ्चालक र व्यवस्थापकहरूको बदमासी भएको बताएका छन्। सहकारीहरू स्वनियमनमा चल्नुपर्ने स्वायत्त संस्था भए पनि सञ्चालकहरूको गलत नियतका कारण हजारौं बचतकर्ताको रकम जोखिममा परेको उनको भनाइ छ। सहकारीका समस्या समाधानका लागि मन्त्रालयले गरिरहेको कामहरूबारे प्रश्न पार्दै सचिव भुजेलले सरकार यसबाट पन्छिन नमिल्ने र समस्या समाधानका लागि ऐन संशोधनको प्रक्रिया अगाडि बढाइएको जानकारी दिए।
हामीले असुलीमा नै एकदम कडाइ गर्ने हो होइन। आखिरमा सहकारीबाट जसले अपचलन गरेका छन् त्यो रकम चाहिँ असुल गरेर बचत रकम फिर्ता गर्नुपर्ने हुन्छ। त्यतैतिर ध्यान चाहिँ हाम्रो चाहिँ अहिले समष्टिगत सहकारीको केन्द्रित भएको छ होइन। त्यसलाई विभिन्न चुनौतीहरू छन् होइन, तर चाहिँ गर्नुपर्ने चाहिँ यो असुलीमा कडाइ गरेरै असुल गर्ने अनि वितरण गर्ने हो।
राष्ट्र बैंकले सबै सहकारी नियमन गर्न नसक्ने भएकाले नयाँ ऐन मार्फत प्राधिकरणलाई स्वायत्त र सुदृढ अधिकार सम्पन्न बनाइने भुजेलको भनाइ छ। यसो गर्दा सहकारी विभागले अन्य प्रकृतिका सहकारी हेर्ने र प्राधिकरणले बचत तथा ऋणको मात्रै विशेष नियमन गर्नेछ। सचिव भुजेलले सहकारीको समस्या केन्द्रमा मात्रै सीमित नभएकाले प्रदेश र स्थानीय तहलाई पनि आफ्नो कार्यक्षेत्रभित्रका सहकारीलाई समस्याग्रस्त घोषणा गर्ने र बचत फिर्ताको व्यवस्थापन गर्ने अधिकार ऐन संशोधन मार्फत दिन लागि बताएका छन्।